आज 2081 असार 12 गते बुधबार। लोकसेवा पारखीहरूको लागि लोकसेवा ज्ञान सागर गोरखापत्र ज्ञान सागरबाट लिएर आइसकेको छु। वस्तुगत प्रश्न उत्तर ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्चस्तरीय बैठक सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभएको थियो? उहाँ चाहिँ विक्रमसम्म 2081 ज्येष्ठको 29 गते जानुभएको थियो। उक्त सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेलले 2081 असार 1 गते सङ्घीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमण जानुभएको थियो भने उहाँ 2081 असार 15 गते स्वदेश फर्किनु भएको थियो। यसै गरी प्रश्न नम्बर 2 हेरौँ। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा बढी कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? यी हुन् साहिल चौहान, इस्टोनिया। सन् 2024 जुन 17मा चौहानले साइप्रस विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा 27 बलमै शतक प्रहार गरेर कीर्तिमान राखेका हुन् भने साहिलले छोटो शतकमा कीर्तिमान राख्नुका साथै एक खेलमा सर्वाधिक छक्का प्रहार गरेर कीर्तिमान समेत रचेका छन्। उनले अफगानिस्तानका लागि हजरतुल्लाह जजाई र न्युजिल्यान्डका फिन एलेनले समान 16 छक्का कीर्तिमान तोड्दै 18 छक्का प्रहार गरेका हुन्। एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो शतक प्रहार गर्ने क्रिकेटर दक्षिण अफ्रिका एबी डिभिलियर्स हुन्। उनले सन् 2015मा वेस्ट इन्डिज विरुद्ध खेलमा 31 बलमा शतक प्रहार गरेका थिए भने यसै गरी टेस्ट क्रिकेटर भने न्युजिल्यान्डका पूर्व खेलाडी ब्रेन्ड म्याकुनाले सन् 2016मा अन्तर्राष्ट्रिय विरुद्ध खेलमा 54 बलमा शतक प्रहार गरी कीर्तिमान रचेका थिए। प्रश्न नम्बर 3, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानो ठिमी भक्तपुरले आयोजनामा मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँ आयोजनामा राजधानीमा सम्पन्न 2081 असार राष्ट्रिय युवा गायक प्रतियोगितामा प्रथम हुने सफल प्रतिभा को हुन्? यिनी हुन् दीपक राज कालीराज मकवानपुर। प्रतियोगितामा धनुषाका राजसपुत तृतीय र राजा रूपन्देहीका सुजन खाती तृतीय भएका थिए। प्रश्न नम्बर 4 हेरौँ। आइएमई समूहले अगाडि बढाएको मध्ये कालीगण्डकीको जलविद्युत परियोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यो चाहिँ 66.3 मेगावाट रहेको छ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका कालीगण्डकी नदी निर्माण गर्न लागि सो परियोजनामा लागत अनुमान ब्याजसहित 14 अर्ब 83 करोड 97 लाख रुपियाँ रहेको थियो भने आयोजनाका लागि 15% ऋणबाट 25% सो पुँजीगत इटबाट लगानी जुटाइएको छ भने परियोजनामा 4.3 किलोमिटर सुरुङ निर्माण गरिएको छ। परियोजनाका लागि उत्पादित विद्युत दाना सब स्टेसन जोडिएको छ भने आगामी अक्टोबरदेखि परियोजनाका निर्माण सुरु गरेको 4 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 5, विश्व बैंक अन्तर्गत अन्तर्राष्ट्रिय विकास सङ्घ IDP 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? यो चाहिँ विक्रमसम्म 2081 असार 4 देखि 7 काठमाडौँ सन् 2024 18 देखि 21 सम्म भएको थियो। प्रश्न नम्बर 6, प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? आखान याकार भुवन ढुङ्गाना। महेश सांस्कृतिक गुरुकुलमा देवघाट तनहुँलाई लीलानाथ विश्व मञ्जरी बराल प्रतिभा पुरस्कार, हास्य व्यङ्ग्य पुरस्कार लक्ष्मण देवी नेवटियालाई ज्वाला प्रसाद खरेल प्रतिभा पुरस्कार, कथाकार वनमाली निराकालाई दीर्घ दिनबिन्दु उषा देवी गोप्य प्रतिभा पुरस्कार प्रदान गरिएको छ। चारवटै पुरस्कार राशि झन्डै 50,000 रहेको रुपियाँ रहेको जनाएको छ भने विराट लक्ष्मी प्रतिभा पुरस्कार गजलकार मधु पोखरेललाई प्रदान गरियो भने खडानन्द प्रतिभा पुरस्कार कविद्वय शकुन्तला मञ्जरी र चेतना अधिकारीलाई संयुक्त रूपमा प्रदान गरिएको सो पुरस्कार राशि रहेको थियो 21,000 रुपियाँ। प्रश्न नम्बर 7, गायक रियालिटी सो नेपाल आइडल सिजन 5 का उपाधि जित्ने सफल प्रतिभा को हुन्? यिनी हुन् करण परियार बर्दियाका थिए। उनी 2081 असार 8 मा भएको ग्रान्ड फिनालेले उनी विजेता बनेका हुन्। उपाधि जितेसँगै उनले ट्रफी समेत सहित 25 लाख रुपियाँ नगद र अन्य पुरस्कार प्रदान गरेका छन् भने प्रतियोगितामा पोखराकी Saloni Gurung first runner up बनिन् भने उनले ट्रफीसहित नगद 10 लाख रुपियाँ पुरस्कार जितिन्। दार्जिलिङका सचिन विश्वकर्माले सेकेन्ड रनर अप बन्ने उनले नगद 5 लाख रुपियाँ प्राप्त गरे भने थर्ड रनर अप बनेका दार्जिलिङकै मोहित भुजेलले स्कुटर पुरस्कार प्रदान गर्नुभएको थियो नि। यसैगरी AP1 टेलिभिजनका कार्यक्रम निर्माण गर्दै आएका हो भने सिजन 5 4 सहित जारी थियो। सिजन 5 4 महिनादेखि जारी थियो। प्रश्न नम्बर 8, नेपालको जीवनस्तर सर्वेक्षणमा 2022-23 अनुसार साक्षरता दर कति पुगेको छ? यो चाहिँ 70.4% पुगेको छ। प्रश्न नम्बर 9, दक्षिण अफ्रिकाको राष्ट्रपति चयन हुनुभएको छ। दक्षिण अफ्रिकामा राष्ट्रपतिमा सिरिल रामाफोसा सन् 2024 जुनमा दक्षिण अफ्रिकाकी सांसदले अफ्रिकी राष्ट्रिय काङ्ग्रेस एनएनसीका अध्यक्ष रामाफोसालाई राष्ट्रपतिको रूपमा पुनर्निर्वाचित राष्ट्रपति रामाफोसाको दोस्रो कार्यकाल हो। प्रश्न number 10, United Nation Public Service Day कहिले मनाइन्छ? यो चाहिँ जुनको 23 गते मनाइन्छ। प्रश्न नम्बर 11, हाल कति अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेको छ? यो चाहिँ अफ्रिका महादेशमा रहेको छ। प्रश्न नम्बर 12 हेरौँ, विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोहीको हुन्? यिनी निर्जल पूर्जा। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? विश्वमा 2081 असार 5 र 6 4 र 5 गते नेपाल सहित विश्वका विभिन्न देशका कृषि र वातावरणसँग सम्बद्ध विज्ञ सहभागी सो सम्मेलनमा चितवनमा सम्पन्न भएको भने कृषि तथा वन विज्ञान विश्वविद्यालयका अनुसन्धान प्रचार निर्देशनालयद्वारा आयोजित सम्मेलनमा दिगो कृषिका सहकार्य गर्ने निष्कर्षसहित सम्पन्न भएको थियो। प्रश्न नम्बर 14, प्रदेश सभामा देशकै पहिलो महिला सभामुखमा चयन हुनुभएको नेत्री को हुन्? यिनी हुन् नन्दा गुरुङ, कर्णाली प्रदेशका हुन् भने नेपालका एमालेबाट समानुपातिकमा जित्नुभएको थियो। प्रश्न प्रदेश नम्बर 5 सभाका प्रदेश सभाको 2079 माघ 1 गते बसेको बैठकले सत्तारूढ गठबन्धनकी उम्मेद्वार गुरुङले 24 मत प्राप्त गरे कर्णाली प्रदेशमा दोस्रो सभामुख र नेपालको इतिहासमै पहिलो महिला प्रदेश सभामुख बन्न सफल भएकी छिन्। प्रदेश सभा पहिलो कार्यकालमा 7वटै प्रदेशमा सभामुखमा पुरुष चुनिएका थिए भने गुरुङ सभामुख निर्वाचित भएपछि महिला सांसदले समाजसेवी अभ्यासको सुन्दर नमुना भन्दै यसले महिलामा ऊर्जा थप्ने विश्वास व्यक्त गरेको छ। प्रश्न नम्बर 15, नेपाल राष्ट्रका राष्ट्र स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी पुरस्कार सम्मान कसलाई प्रदान गर्यो? यो चाहिँ शान्ता चौधरी दाङ। संस्थाले योगमाया न्यौपानेले अभिनेता राष्ट्रिय सम्मान विराटनगरकी कविता चापागाईलाई प्रदान गरेको छ भने योगमाया राष्ट्रिय नारी संस्था सम्मान राशि रु रहेको थियो 25,111। 2065 सालदेखि नै प्रदान गर्दै आइरहेको योगमाया न्यौपाने अभिनेता राष्ट्रिय सम्मान राशि रु 5001 रहेको छ भने 2075 सालदेखि नै 5001 रहेको छ। 2050 सालदेखि स्थापना भएको हो।
प्रश्न नम्बर 16, विश्व बैंकले नेपाल निर्देशकका को नियुक्ति भएको छ? विश्व बैंकको नेपाल निर्देशकका रूपमा डेभिड सिल्सलेस। सन् 2024मा सिल्सलेसले काठमाडौँ स्थित विश्व बैंकले उपक्षेत्रीय कार्यालय मार्फत मालदिप्स र श्रीलङ्काको राष्ट्रिय निर्देशकका समेत जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? सन्दीप लामिछाने। सन्दीपले सन् 2024मा जुन 17मा T20 विश्वकप अन्तर्गत बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै 100 विकेट पुर्याएका छन् भने उनले 54 इन्डियामा साथै विकेट लिएका साथ छन् भने यो T20 अन्तर्राष्ट्रिय दोस्रो छिटो 100 विकेटमा पुगेको क्षण हो। यो फर्म्याटमा सबैभन्दा छिटो अफगानिस्तानका लागि राशिद खानले 53 इन्डीमा 100 विकेट लिने कीर्तिमान राखेका हुन् भने। प्रश्न नम्बर 18, विश्वमा सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? यो चाहिँ विम्बलडन टेनिस प्रतियोगिता। सन् 2018-17मा इङ्ल्यान्डमा लङ टेनिस एन्ड कोक्टो बलमा पहिलोपटक खेलिएको थियो। प्रश्न 19, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो? सन् 2012। नेपालको व्यापार नीतिमा दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5 मा भएको हो भने यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025 मा हुने भएको छ। WTO मा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिमा समीक्षा रहेका छन् भने 6-6 वर्षमा हुने रहेको छ। प्रश्न 20, स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको हो भने विक्रम सम्वत 2074 फागुन 2 बाट भएको हो। प्रश्न नम्बर 22, विश्वमा लैङ्गिक उदारतासहित बजेटको सुरुवात कुन राष्ट्रबाट भएको? अस्ट्रेलियाबाट भएको हो। प्रश्न नम्बर 22, सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? यो सर्लाही नगरपालिका र 9 गाउँपालिका गरेर 20 स्थानीय तह छन्। सबैभन्दा बढी स्थानीय तह भएको कर्णाली प्रदेश कोशी 137, सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली 79, दुई दुईवटा उपमहानगरपालिका भएको जिल्ला सङ्ख्या 3, सुनसरी, धरान, इटहरी, बारा, जितपुर, कलैया र दाङ, तुलसीपुर गराइरहेका छन्। यसै गरी प्रश्न नम्बर 23, नागरिक एप सञ्चालन एप मार्फत सेवाग्राहले सेवाग्राह पर्ने सम्बन्धमा कायम गर्न सङ्गठित समन्वय समिति संयोजक को व्यवस्था छ? सञ्चार तथा सूचना प्रविधि मन्त्री। भिडियोलाई पुरा हेर्नु हुँदैन। यस्तै भिडियो हरेक बुधबार आउँछन्। च्यानलमा च्यानल सब्सक्राइब गर्नु यस्तै भिडियो हेर्नको लागि, लोकसेवा पाठकहरूको लागि। हस् त अहिले बिदा हुन चाहन्छु, फेरि अर्को बुधबार भेटौँला।